दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मधेस आन्दोलनको सम्बोधन र नेपाली कंग्रेसको महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
अब मधेस आन्दोलनको सम्बोधनको निम्ति पछिल्लो समय जुन कार्यदल गठन गरेको थियो दुवै पक्षबाट, त्यसमा केही सकारात्मक कुराहरू हुँदै आएका थिए र अब टुङ्गोमा पुग्छ भन्ने एउटा अपेक्षा गरेको थियो। अचानक कुरो कहाँ बिग्रियो?
अब शीर्ष तहमा कुराकानी गर्ने क्रममा नै टुङ्गो हुन सकेन। कार्यदलको तहमा अलिकति नजिक छौँ भन्ने उहाँहरूको भनाइ थियो। त्यसलाई अझ नजिक शीर्ष तहमा बनाउनु पर्ने बन्न सकेन। तथापि यो भएन, सकियो भनेर म भन्दैन। हिजो शीर्ष तहमै बसेर कुराकानी हुने क्रममा समय थपेका छौँ हामीले। हिजैदेखि संशोधन प्रस्तावहरू अगाडि बढ्थ्यो, तर हिजो नगरेर भोलि सम्मलाई समय छ। भोलिदेखि त्यो प्रस्ताव संसदमा छलफल सुरु होला। 9 गते भोटिङ हुन्छ। आज पनि कुराकानी होला, भोलि पनि कुराकानी होला। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि अन्ततः एउटा बाटो खोजी गर्नुपर्छ भन्ने मान्यता अनुरूप उहाँको अस्तिको बैठकमा जसरी उहाँहरूले आफ्नो विचार राख्नु त्योभन्दा अलिकति फरक होला, किनभने सबभन्दा ठुलो जिम्मेवारी त प्रधानमन्त्रीको हो नि। मुलुक कठिनाइमा छ, अत्यन्त ठुलो कठिनाइमा छ। मधेसका जनता को माग सम्बोधन गर्नु छ, तर मधेसका जनतालाई सँगै बुझाउनु पनि छ कि उहाँहरूले जस्तो भन्नुभयो त्यसरी मात्रै हुन सक्दैन, किनभने नेपाल, मधेस, तराई, हिमाल, पहाड सबै क्षेत्रको जनतालाई चित्त बुझाउनुपर्छ।
होइन, यहाँनिर मोर्चाको कुरा के छ भने कार्यदल स्तरमा डेभलपमेन्ट भइरहेको थियो, हामीहरू सहमतिको नजिक थियौँ, तर कार्यदलमा जे चिजमा हामी सहमतिको नजिक पुगेका थियौँ त्यही चिज चाहिँ शीर्ष दलका नेताहरूले उल्टाउने काम गरे।
होइन, यो अब गुण र दोषको जस अपजसको जिम्मा जहिले पनि शीर्ष तहको नेताहरूलाई हुन्छ। कार्यदलको तहमा मिलोस् नमिलोस् अन्तत शीर्ष तहमा हो। त्यसैले अहिले पनि मिल्दा पनि नमिल्दा पनि शीर्ष तहबाटै टुङ्गो लाग्ने हो। त्यसैले अहिले म एउटा निष्कर्षमा पुग्न तयार छैन कि अब मिलेन, बिग्रियो, सकियो भन्ने निष्कर्षमा पुग्न तयार छैन। त्यो निष्कर्षमा पुग्ने हो भने त हिजो संसदको बैठक यस विषयमा भोलिसम्मलाई थाँती राख्ने निर्णय गर्नुपर्ने केही जरुरत थिएन नि। यो विश्वासले के सहमति गर्न सकिन्छ?
हामी त्यो कार्यदललाई नै अधिकार सम्पन्न बनाएनौँ कि भन्ने हो। तीन दलीय जुन कार्यदल छ,
होइन, अधिकार त शीर्ष मार्फतै आउने हो नि त। जस र अपजसको जिम्मा शीर्ष नेतृत्वमै हो। कार्यदल त त्यसलाई सहयोग गर्नलाई बनाए मात्रै हो। त्यसैले अहिले पनि सहमति हुन्छ भन्ने मलाई विश्वास छ। अहिले पनि प्रधानमन्त्रीज्यू को सबभन्दा ठुलो जिम्मेवारी छ मुलुकको प्रधानमन्त्रीको हैसियतमा। मधेसमा आन्दोलन बाँकी नै छ। पहाडको जनताहरू, भूकम्प पीडित जनताहरू अहिलेसम्म राहत पाउन नसकेका स्थिति हुनुहुन्छ। यो अप्ठ्यारोबाट मुलुकलाई निकास दिनुपर्नेछ। निकास दिने सबभन्दा ठुलो जिम्मेवारी प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले दिनुहोला, तर सँगसँगै मधेस केन्द्रित दलहरूले पनि बुझ्न आवश्यक छ कि काङ्ग्रेस जस्तो दल अथवा एमाले माओवादीले भने पनि सबै कुरा संविधानमा भएन। कसैले पनि भनेको कुरा सबै कुरा संविधानमा हुन सक्दैन। सम्झौताको दस्तावेज हो। हिजो हामीले सम्झौता गऱ्यौँ। आज धेरै ठुलो मतबाट पारित भएको संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि उहाँहरूको समेत मागहरूलाई सम्बोधन गर्नुपर्दछ। त्यही दृढ मान्यताबाट हामीहरू निर्देशित छौँ। त्यही कारणले हिजो संविधान जारी गर्नु अगाडि तीन दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री श्री सुशील कोइरालाले हामीहरू तपाईँहरूको मागलाई पनि सम्बोधन गर्छौँ, संविधान बनाउन ढिलो नगरौँ, सर्वस्वीकार्य बनाउने प्रयत्न हुन्छ, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भनेर तिनटै दलको तर्फबाट उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यही प्रतिबद्धता अनुरूप उहाँ प्रधानमन्त्री छँदा संशोधन प्रस्ताव, संविधानको संशोधनको प्रस्ताव दर्ता भयो। अहिले त्यो संशोधनको प्रस्तावबाट अलि पुग्दैन भन्ने मधेस केन्द्रित दलहरूको भनाइ छ। अब हामीहरू बसेर कुराकानी गरेर एउटा बाटो निकाल्नुपर्छ। मैले त व्यक्तिगत रूपमा पनि म लगायत 10 जना सांसदहरूले एउटा संशोधन दर्ता गरेका छौँ।
हो,
यो विश्वासले कि हामीले दर्ता गरेको संशोधन एउटा मिलनको बिन्दु हुनसक्छ भनेर।
यहाँनिर के छ भने संशोधन पनि तपाईँहरूको पार्टीबाट तीनजनाले गर्नुभयो, त्यसमा समर्थन अन्य सांसदहरूको पनि रह्यो। एउटा कङ्ग्रेसका तीन तीनटा चाहिँ संशोधन प्रस्ताव गर्न जरुरी थियो र
अनि तिनवटा मात्रै होइन, त्योभन्दा बढी पनि छ। एउटा त समानुपातिक समावेशी सम्बन्धमा फर्मुला मन्सुरजी मूल प्रस्ताव संशोधनकर्ताको रूपमा हुनुहुन्छ, त्यो प्रस्ताव हो। अर्को प्रस्ताव विमलेन्द्रजी हुनुहुन्छ, अर्को प्रस्ताव मेरो छ, प्रकाश शरण महजीको छ, रोमी गौछनको छ, सञ्जय गौतमको छ। त्यसैले एउटा मात्रै होइन, तर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने संशोधन दर्ता गर्ने पहिलो अधिकार सांसदको हो।
सांसदले संशोधन दर्ता गर्छ, पार्टीभित्र छलफल भएर पार्टीले हामीलाई संशोधन तिम्रो अब चाहिँदैन, एउटा अर्को सहमति भयो, निकासका लागि फिर्ता गर भन्यो भने हामीले फिर्ता गर्ने हो। हामीले त्यो संशोधन प्रस्ताव दर्ता गर्दाखेरि पनि एउटा मान्यताबाट गऱ्यौँ।
होइन, कङ्ग्रेसको एउटा ठोस राय हुन्छ नि त, अब सांसदको अधिकार आफ्नो ठाउँमा होला।
अनि यहाँ पोजिसन लिने भने तपाईँहरूलाई पोजिसन लियोस् मान्छेले भन्ने लाग्छ। हामी सहमति खोजिरहेछौँ, सहमति कहाँ फेला पर्छ भनेर हो। अहिले
असहमति पनि अब डाक्टर मृगेन्द्र रिजालको प्रस्तावमा खोज्ने कि विमलेन्द्र निधिको प्रस्तावमा खोज्ने कि फर्मुलाको खोज्ने कि अथवा अरूको खोज्ने कि
किन यसरी लाग्नुहुन्छ, मान्छेको नाममा किन लाग्नुहुन्छ? नाममा चाहिएन, होइन होइन।
होइन, नामभित्र उसले प्रस्ताव गरेको इस्युजमा फरक छ नि त, कन्टेन्ट फरक छ नि।
त्यसैले कन्टेन्टमा सहमति खोज्ने हो, मिनेन्द्र रिजालको प्रस्तावमा सहमति खोज्ने होइन, विमलेन्द्र निधिको प्रस्तावमा सहमति खोज्ने होइन।
तपाईँको प्रस्तावको कन्टेन्ट
हामीले मिलन बिन्दु हुन सक्ने सम्भावनाका प्रस्तावहरू राखेका छौँ। त्यस विषयमा कहीँ पनि मिलन बिन्दु भयो भने ठिक छ। र अहिले पनि हामीले भनेका छौँ कि मैले पनि त्यही भनेको छु, विमलेन्द्र निधिजी र मेरो विचार पनि फरक छ, तर उहाँको पनि भनाइ मेरो पनि भनाइ के भन्दाखेरि सहमति भयो भने सहमति अनुसार हामी प्रस्ताव फिर्ता लिन तयार छौँ।
हो हो हो।
पार्टीले एउटा निर्णय गर्यो भने पार्टीले गरेको निर्णयअनुसार अगाडि बढ्न तयार छौँ। तर हामीलाई सबभन्दा उचित प्रस्ताव यो हुनुपर्छ भन्ने लाग्छ। एउटा सांसदको अधिकार हो व्यक्तिगत रूपमा।
अनि अवस्था कस्तो हुने भने भोलि मत विभाजन भयो भने तपाईँ त आफ्नै प्रस्तावको पक्षमा मत दिनुहुन्छ।
अनि तपाईँहरू एउटा कुरा बुझ्नुपर्छ, हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा पक्का बुझ्नुपर्छ कि संसदमा डक्क डक्क दलले मात्रै विचार राख्दैन। संसदको प्रक्रिया भनेको एउटा सांसदले आफ्ना विचार राख्ने हो, प्रस्तावहरू राख्ने हो। चित्त बुझाउन सकेदेखि चित्त बुझाउने सबैलाई, नसकेदेखि प्रस्ताव पराजित हुने होला, फिर्ता हुने होला, त्यो संसदीय प्रक्रिया हो।
अनि परिस्थिति कस्तो बन्न गयो भने विमलेन्द्र निधिको प्रस्तावमा तपाईँले विपक्षमा भोट हाल्ने, तपाईँको प्रस्तावमा उनले विपक्षमा भोट हाल्ने, त्यो स्थिति
त्यो स्थिति आउँछ भने त अनि तपाईँ यति चाँडै ज्योतिष नभन्नुहोस् न, त्यहाँसम्म पुग्छ भने तपाईँ किन पुग्ने?
होइन।
अहिले हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा म होइन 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 एउटा कुरा सुन्नुहोस्।
छिनोफानो हुँदाखेरि त त्यो प्रक्रियामा त पुग्ला नि।
अहिले पनि हाम्रो मान्यता के छ भन्दा अन्तत सहमतिका साथ संविधान संशोधनको प्रस्ताव टुङ्गिन्छ। सहमति निर्माण गर्नका लागि तिनवटा के अरे सरकारमा भएका दलहरू, विपक्ष र मधेस केन्द्रित दलहरू बसेर कुराकानी भइरहेछ। त्यसैले यो चिज सबै टुङ्गो सहमतिमा लाउनुपर्छ भने मेरो प्रस्ताव पारित हुन्छ कि कसको प्रस्ताव पारित हुन्छ भन्ने विषय नै होइन। सहमति निर्माणका लागि हामीले आधार राख्यौँ र संसदीय प्रक्रिया भनेको तपाईँले संशोधनका प्रस्ताव अथवा प्रस्ताव राखेपछि त्यो प्रस्तावको गुण र दोषका बारेमा संसदमा आफ्नो प्रस्तुति गर्ने हो। प्रस्तुति गरेर चित्त बुझाउन सकेर सबैलाई कोसिस गरेर नसकेदेखि या अरूले भनेको कुरा सुन्न तयार हुनु पऱ्यो या आफूले अरूलाई चित्त बुझाउनु पऱ्यो, त्यो संसदीय अभ्यास। नभए त किन सांसदहरू चाहिने? एउटा एउटा होइन, सुन्नुहोस्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
अब यहाँनिर सहमतिको निम्ति हो भने
हेर्नुहोस्, के अरे यसरी प्रस्तुत नगर्नु होला कि त्यहाँ नभए 30वटा दल छ, 30वटा दलको 30जना सांसद भए पुग्यो नि त। म फल्ना दल नेपाली काङ्ग्रेसको 206को मतलाई म प्रतिनिधित्व गर्छु, म काङ्ग्रेस हुँ, म एमालेलाई प्रतिनिधित्व गर्छु, 175 जति होला को मेरो भोट हो भनेर उभिँदैन। 206जना नै हुन्छ सांसद, 175जना नै हुन्छ।
अब यहाँनिर जुन
त्यसैले त्यो अधिकारलाई, सांसदको अधिकारलाई अलग नलिनुहोस्, त्यो संसदीय प्रक्रिया हो। हामी कम्युनिस्ट प्रणालीमा छैनौँ।
यी संशोधन प्रस्तावहरू जो तपाईँहरूले दर्ता गराउनु भएको छ त्यो चाहिँ आफ्नै पार्टीभित्रका सांसदहरूको आवाजलाई सम्बोधन गर्न हो अथवा आन्दोलनमा रहेको मधेसी मोर्चाका कुराहरूलाई हो?
होइन, आन्दोलनमा रहेको मधेसी मोर्चालाई पनि सम्बोधन गर्न त्योभन्दा बढी हाम्रो अभिप्रेरणा के हो भने हाम्रो पार्टी तराईको पनि पार्टी हो, मधेसको पार्टी हो, हिमाल र पहाडको पनि पार्टी हो। काङ्ग्रेसले अघिल्लो संविधान सभामा 15 लाख मत पायो हिमाल र पहाडबाट, 12 लाख मत पायो तराईबाट, मधेसबाट। हामीले 12 लाख मतदाताको विचारलाई पनि उपेक्षा गरेर राजनीति गर्न सक्दैनौँ, 15 लाख मतदाताको मतलाई उपेक्षा गरेर पनि राजनीति गर्न सक्दैनौँ। 106 प्रत्यक्ष हामीले जित्यौँ, 54 हिमाल र पहाडबाट जित्यौँ, 52 हामीले मधेस तराईबाट जित्यौँ। हामी 52लाई पनि उपेक्षा गर्न सक्दैनौँ, 54लाई पनि उपेक्षा गर्न सक्दैनौँ। त्यसैले यो प्रक्रिया भनेको काहीँ न काहीँ आफ्ना विचार राख्ने, विचारमा अरूलाई चित्त बुझाउने, नभए अरूको विचारबाट आफू कन्भिन्स हुने, एउटा सहमति निर्माण गर्ने प्रक्रियाका लागि हो। त्यसैले मैले भने मेरो अडानी हो, यसमा मान्नुहुन्छ भने मान्नुहोस्, यो त मेरो प्रस्ताव हो भने व्यक्तिको कुरा होइन।
तर तपाईँहरूको संशोधन प्रस्ताव या भनौँ त्यो अघिल्लो पटक दर्ता गराएको जो विधेयक छ त्यसप्रति मधेसी मोर्चाले कुनै रुचि देखाएको छैन।
यो रुचि देखाउँछ नि, हेर्नुहोस् न, अब हेर्नुहोस् न, हेर्दै जानुहोस् न।
कहिले कसरी?
आजै भन्नु त भएन नि त, 9 गते मतदान हुन्छ। मैले यति भनिरहेको छु तपाईँलाई, सहमतिका साथ एउटा प्रस्ताव पारित हुन्छ। त्यो सहमति सरकार, विपक्ष र मधेस केन्द्रित दलहरूका बिचमा खोजिन्छ।
अहिले पनि त्यो प्रयत्न हामीले छोडेका छैनौँ। त्यो नगरेर त समस्याको समाधान भएन नि। संविधान त ठुलो मत, संविधान ठुलो मतबाट पारित भयो, तर संविधान सर्वस्वीकार्य भएन।
ल ठिक छ,
यसलाई सर्वस्वीकार्य बनाऊ भन्ने प्रयत्न हो। सर्वस्वीकार्य बनाउने प्रयत्नमा कसको प्रस्ताव पारित हुन्छ, कसको प्रस्ताव पारित हुन्न भन्ने कुरा तपाईँले मलाई सोध्नुपर्ने त कुरा के भने तपाईँको प्रस्तावको गुण के हो, तपाईँको प्रस्ताव किन उचित छ भनेर भन्नुहोस् भनेर बरु मलाई त सोध्नु भन्ने अर्थ हुन्छ।
त्यसको पनि उत्तर दिइहाल्नुहोस् न।
बरु त्यतातिर जाउँ त। मैले एउटा कुरा हामीले आत्मसात के गर्नुपर्छ भने नेपाल सङ्घीयतामा गइसक्यो। सङ्घीयता भएका कुनै पनि मुलुकमा कुनै पनि निर्वाचन क्षेत्र दुईटा प्रदेशमा रहँदैनन्। हरेक निर्वाचन क्षेत्र कुनै न कुनै प्रदेशमा रहन्छ। त्यो प्रदेशभित्रको निर्वाचन क्षेत्र तोकिन्छ। अमेरिका भन्नुहोस्, भारत भन्नुहोस्, कुनै पनि सङ्घीयता भएको मुलुकमा हरेक प्रदेशको निर्वाचन क्षेत्र कति रहने त्यहाँ टुङ्गो हुन्छ। धेरै थोरै होला। जस्तो मैले भूगोललाई सहायक आधार र जनसङ्ख्यालाई मुख्य आधार भने दुनियाँको प्राय जहाँसुकै झन्डै झन्डै सबै जसो देशमा जनसङ्ख्या प्रमुख आधार, भूगोल सहायक आधार हुन्छ। अमेरिकामा पनि त्यही हो, भारतमा पनि त्यही हो। जुनसुकै मुलुक देखाउनुहोस् न, जहाँसुकै पनि के भन्दाखेरि जनसङ्ख्या प्रमुख आधार, भूगोल सहायक आधार हुन्छ। कति सहायक कति प्रमुख भन्ने कुरा गर्नुहुन्छ भने भारतमा सबभन्दा सानो निर्वाचन क्षेत्रमा 67,000 मतदाताको निर्वाचन क्षेत्र छ। सबभन्दा ठुलो निर्वाचन क्षेत्र औसतमा राजस्थानमा 29 लाखको निर्वाचन क्षेत्र छ। अमेरिकामा सबभन्दा सानो निर्वाचन क्षेत्रभन्दा सबभन्दा ठुलो निर्वाचन क्षेत्र डबलभन्दा ठुलो छ। तर प्रतिनिधि सभामा तल्लो सदनमा डबलको मात्रै फरक छ। भारतमा झन्डै के भन्दाखेरि 30-35 गुणाको फरक छ। तर अमेरिकामा अप्पर हाउस फरक छ। अमेरिकामा हरेक राज्यबाट बराबरी अप्पर हाउसमा दुई दुईजना जान्छन्। भारतमा सबै राज्यबाट बराबरी अप्पर हाउसमा जाँदैन। त्यसैले हरेक मुलुकमा जनसङ्ख्यालाई कति महत्त्व दिने, तल्लो सदनमा माथिल्लो सदनमा कति महत्त्व दिने, आफ्ना बाटो खोजी गरेर हुन्छ। हामीले पनि त्यसैले प्रदेश छन् हामी कहाँ सङ्घीयतामा गएका छौँ। प्रदेशमा निर्वाचन क्षेत्र हुने पहिलो कुरा, जनसङ्ख्या प्रमुख आधार हुने, भूगोल सहायक आधार हुने र हिजोदेखि हामीले जुन प्रशासनिक संरचनाहरू बनाएको छौँ, रातारात फेरिन्न प्रशासनिक संरचनाहरू, त्यो प्रशासनिक संरचनालाई पनि ध्यानमा राख्दाखेरि हिजो रहेका जिल्लाहरूमा कमसेकम एउटा निर्वाचन क्षेत्र होस्, मनाङमा पनि एउटा रहोस्, मुस्ताङमा पनि एउटा रहोस्, रसुवामा पनि एउटा रहोस्, दार्चुलामा पनि रहोस्, सोलुमा पनि रहोस् भन्ने मान्यताबाट अभिप्रेरित छ मेरो। त्यसैले प्रदेशको निर्वाचन क्षेत्र तोक्ने के को आधारबाट? जनसङ्ख्या मुख्य आधार, भूगोल सहायक आधार र हरेक प्रदेशमा भएका जिल्लामा कम्तीमा एउटा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने प्रस्ताव छ। भोलि जिल्लाहरू फेरिरहेलान्, जस्तो मैले हिजोको जिल्ला भनिरहेको छैन, भोलि आज 75 जिल्ला थिए, भोलि 7वटा प्रदेशमा पुनर्संरचना गर्दै जाँदाखेरि 30वटा जिल्ला पनि हुन सक्ला, 50वटा जिल्ला पनि हुन सक्ला। तर जिल्ला बनाउँदा यसरी बनाऊ कि हरेक जिल्लामा कम्तीमा एउटा निर्वाचन क्षेत्र होस्, प्रदेशमा निर्वाचन क्षेत्र तोकौँ, जनसङ्ख्या मुख्य आधार। जस्तो मैले एउटा उदाहरण त बनाउँछु कि प्राय ठाउँमा हुने हो। फर्मुला के हुन्छ भने population plus area multiplied by एउटा फ्याक्टर। नेपालको हरेक प्रदेशको जनसङ्ख्या लेखौँ, प्लस गरौँ, त्यहाँको एरिया कति स्क्वायर किलोमिटर छ त्यो राखौँ, त्यसलाई कुनै एउटा फ्याक्टरले गुणा गरौँ, त्यसबाट आएको जुन फल छ त्यसको आधारबाट निर्वाचन क्षेत्र तोकौँ। जस्तो हामी कहाँ भूगोल र जनसङ्ख्यालाई बराबर महत्त्व दिने भने भूगोललाई 180ले गुणा गऱ्यो भने अनि दुइटै बराबरी हुन्छ। 180ले गुणा गर्नु उचित हुन्न। भूगोल र जनसङ्ख्या बराबरी महत्त्व निर्वाचन क्षेत्र तोक्दाखेरि कहीँ पनि हुँदैन। त्यसैले मलाई लाग्छ जस्तो पपुलेसन प्लस 20 गुणा एरिया स्क्वायर किलोमिटरमा गरेर निर्वाचन क्षेत्र तोक्यौँ भने अहिलेको भन्दा धेरै फरक पनि हुन्न, अलिकति फरक हुन्छ, अलिकति तराईमा निर्वाचन क्षेत्र थपिन्छ, तर मनाङ मुस्ताङ जस्ता जिल्लाहरूमा पनि एउटा निर्वाचन क्षेत्र घट्दैन।
ठिक छ, यो त एउटा तपाईँको हो,
त्यो बाटोबाट जानुपर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ। यद्यपि यसमा केही अन्य दल सांसदहरूका असहमति छन्, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ अर्को गाँठो परेको मुद्दा के रह्यो भने प्रदेश सीमाङ्कनको, होइन? अब त्यो प्रदेश सीमाङ्कनबारे अब वार्ता चलिरहँदा हामीले सुन्दै आएको कुरो के भने एउटा राजनीतिक संयन्त्र बनाउने, 3 महिनाभित्र टुङ्ग्याउने यावत कुराहरू छन्। अब त्यसलाई चाहिँ संसदबाट अनुमोदन गराउने अथवा अनुसूचीमा राख्ने भन्ने कुरामा दलहरूबीच कुरो नमिलेको भन्ने छ। तपाईँको कुरा चाहिँ के गर्दा ठिक हुन्छ?
होइन, पहिलो कुरा के मान्नु पर्यो भने प्रदेशको सीमाङ्कन आजको दिनमा केही चित्त बुझाएको छैन, मधेस केन्द्रित दलले भन्नुभएको छ। ठुलो सङ्ख्यामा सांसदहरू र दलहरूले चित्त बुझाएर 7 प्रदेश संविधानमा लेखिया छ, त्यो ठिक भएन उहाँहरूले भन्नुभएको छ।
अब उहाँहरूको समेत कुरा सुनेर केही उपायको खोजी गर्नुपर्ने छ। पहिलो त्यो मान्यता राखौँ। दोस्रो, आज प्रदेशको ठ्याक्क नक्सा फेरेर अर्को बनाउने बित्तिकै एक ठाउँमा भएको आन्दोलनलाई अर्को ठाउँमा सार्ने हुन्छ। त्यसैले यो विषयको टुङ्गो के गर्ने, ठन्डा दिमागले टुङ्गो गर्नु छ। आज उहाँहरू आन्दोलन हुनुहुन्छ, आन्दोलनमा भएकोले नरम भएर कुरा गर्न सक्ने उहाँहरूको अवस्था छैन। हामीहरूले पनि यति ठुलो सङ्ख्याबाट समर्थन बनेको संविधान अहिले काटेर अर्को लेखौँ भन्ने कुरा छैन।
हामी यो काम गर्न सक्छौँ कि सक्दैनौँ? जस्तो तराईमा दुई प्रदेशको सुनिश्चितता सहित राजनीतिक संयन्त्र गठन गरेर त्यसलाई काम गर्न दिने
होइन, तराई भनेको के हो? हरेक पार्टीको मधेसको डेफिनेसन फरक छ। तपाईँहरू हेर्नुहोला कि पहिले माओवादीले आफ्नो प्रदेशको पहिलो संविधान सभाको निर्वाचनमा मधेस भनेर उसले कहाँसम्म गर्यो भन्दा सप्तरीदेखि लिएर
पर्छ।
होइन, सप्तरीदेखि लिएर कपिलवस्तुसम्मको प्रदेशलाई भन्यो। सप्तरीदेखि कपिलवस्तुसम्मको प्रदेशमा तिनवटा उपप्रदेश भन्यो, मिथिला उपप्रदेश, भोजपुरा उपप्रदेश, अवध उपप्रदेश। उसको व्याख्या त्यो खाले छ। अब मधेस भनेको व्याख्या के हो? मधेसमा दुई प्रदेश भन्दाखेरि
ए कागल भिट्टाबाट कञ्चनपुर भन्नेसम्म पनि कुरो छ नि,
त्यसका त आधार चाहियो नि। हामीले भनेको के भन्दाखेरि प्रदेशको सीमाङ्कन कसरी गर्छौँ भन्ने सहमति हो, पहिचान र सामर्थ्यको आधारबाट।
सामर्थ्य
पहिचानको आधारको तर्क उहाँहरूले अगाडि सार्नु भएको छ। पहिचानको आधारबाट पनि एउटा कुरा के बुझिदिनु पर्ने हुन्छ भने पहिचानको सीमा, पहिचानको आधारले झापासम्म छिचोल्न सक्छ? मलाई देखाउनु पर्यो तर्क, कसरी झापासम्म पहिचानले नक्सा छिचोलेर पुग्छ अथवा कञ्चनपुरसम्म छिचोलेर पुग्न सक्छ, देख्थेन मैले। अर्को, जनताको मत महत्त्वपूर्ण हो भने हामीले सबैभन्दा मत धेरै तराई मधेसमा पायौँ। काङ्ग्रेसले 12 लाख पाएको छ, अर्को कुनै पार्टी छैन 12 लाख मत पाउने। मधेस केन्द्रित दलहरू सबैलाई मिलाउँदाखेरि पनि उहाँहरूको 10 लाख मत पनि छैन। उहाँहरू एउटा कुनै दलले 3.5 लाख पाउने 4 लाखभन्दा मत थप्न सक्नु भएको छैन। त्यसपछि दलहरूको 3 लाख पनि नपुगेको छ। तर यो बहस गर्दिनँ म, तपाईँ सङ्ख्या कम छ, तपाईँ कुरा सुन्दिनँ भनेर त्यो भनेर त समस्या सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् न, तपाईँले यति कुरा सुन्नु पर्यो कि उहाँहरूलाई मैले तपाईँहरूको सङ्ख्या छैन मेरो सङ्ख्या छ भनेर त समस्या समाधान भएन नि।
होइन। यो आन्दोलनको बेलामा हाम्रो बहुमत के छ, कति छन्, त्यो प्रकट पनि भयो। त्यसले त केही पनि
हिजो संविधान बनायो, हामीसँग सङ्ख्या थियो, संविधान बन्यो, तर संविधान सर्वस्वीकार्य नभए हुनाले मधेसको जनताले पनि दुःख पाएको छ, पहाडको जनताले, भूकम्प पीडित जनताले पनि दुःख पाएको छ। यो दुःखबाट मुलुकलाई बाहिर निकाल्नु छ। त्यसैले सङ्ख्याको आर्गुमेन्ट पनि नगरौँ, कसको के छ मत हिजो भन्ने पनि आर्गुमेन्ट नगरौँ, भोलि मत कसको पक्षमा के होला त्यो आर्गुमेन्ट नगरौँ।
प्रदेश सीमाङ्कनको ठ्याक्कै बाटो के हो त?
तर आज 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 त्यही मैले भने, आज तत्काल सीमाङ्कन फेर्ने भन्ने बित्तिकै एउटा ठाउँको आन्दोलनलाई हामीले अर्को ठाउँमा सार्छौँ, त्यो गर्न भएन। ठन्डा दिमागबाट सहमति खोज्नु छ। ठन्डा दिमागबाट सहमति खोज्नका लागि 2-3 महिनाको समय आवश्यक हुन्छ। 2-3 महिना यो ठाउँमा राखौँ।
उहाँहरूको के सुनिश्चितता खोज्नु भएको छ भने एउटा दुई प्रदेश, अर्को चाहिँ जुन हामीले त्यहाँ सीमाङ्कनको एउटा नक्सा बनाएका छौँ त्यसको परिमार्जनको सुनिश्चितता हुनु पर्यो।
अनि परिमार्जन नहुने भए त उहाँहरूसँग बसेर हामीले कुरा गर्ने कुनै जरुरतै थिएन नि। परिमार्जन गर्छौँ भन्ने मान्यताबाट उहाँहरूसँग बसायो।
परिमार्जन गर्छौँ तर दुई प्रदेश मान्दैनौँ।
दुई प्रदेश मान्दैन भनेन मैले, तपाईँलाई नै यो आवश्यक छ। यसबाट के समस्या समाधान हुन्छ? तपाईँले मलाई यसरी प्रश्न गर्नुभयो, मैले मान्छु भने पनि मान्दिनँ भने पनि आज मुलुकले राहत पाउँछ, आज भूकम्प पीडित जनताले को दुःखबाट सकिन्छ, आज भारतसँग हाम्रो चिसिएको सम्बन्ध ठिक हुन्छ, भोलिदेखि आन्दोलन बन्द हुन्छ।
सबै समस्याको समाधान एकमुष्ट नहोला, तर जो आन्दोलनमा मधेसी मोर्चा छ, 4-5 महिनादेखि देशमा समस्या छ, त्यसको माग त एड्रेस हुन्छ नि।
होइन, एउटा ठाउँको समस्या अर्को ठाउँमा सारेर मुलुकले त्राण पाउँदैन। हेर्नुहोस्, त्यसैले आज तपाईँले मलाई उभिएर यो भन् तेरो अडान के हो भने चित्त बुझाउँछौ नि, चित्त बुझाउने कुरा अहिलेदेखि यहीँदेखि भनिराख्नु पर्दैन।
कसरी चित्त बुझाउनुहुन्छ त उनीहरूको? पर्खिने कहिलेसम्म? 4-5 महिना गइसक्यो।
त्यस चित्त बुझाउनको लागि गाह्रो गाह्रो कठिनाइपूर्ण हो। संविधान बनाउन 66 वर्ष लाग्यो। 6 सालमा जनतालाई क्रान्तिमा आह्वान गर्दा बीपी कोइरालाले भन्नुभयो, जनता क्रान्तिमा आउनुहोस्, राणाशाहीलाई हटाउँ, प्रजातन्त्र स्थापना गरौँ, जनताका प्रतिनिधिले बनेको संविधान सभा परिषदले नेपाल जनराज्यको संविधान बनाउँछ भन्नु। यति कठिनाइपूर्ण यात्रा 66 वर्ष लाग्यो। संविधान बनाउने कुरामा पनि माओवादी पार्टीको विचार, काङ्ग्रेसको विचार, एमालेको विचार, अरू दलहरूको विचार हेर्दाखेरि एकातिर फर्किया थिएनौँ हामीहरू। एकातिर नफर्किया दलहरू बल्ल बल्ल मुस्किलले एक ठाउँमा भएर संविधान घोषणा भएको छ। त्यो संविधान घोषणा गर्दा गर्दै पनि हामीले के भन्दाखेरि मधेस केन्द्रित दलहरूको चित्त बुझाउन बाँकी छ, मधेसका दलहरू, मधेसका जनताको पनि अलिकति चित्त बुझाउन बाँकी छ, हाम्रै पार्टीका पनि केही सांसदको चित्त बुझाउन बाँकी छ। त्यो चित्त बुझाएर बुझाउँछ। त्यसैले आज पास गर्नु संविधान, जारी भइसकेपछि हामी संविधानलाई संशोधन गरेर चित्त बुझाउँछौँ भन्ने मान्यताबाट त्यो प्रक्रिया अगाडि बढायो। त्यसैले आज कसैले कहाँ अडान लिने भन्ने भन्दा पनि यो समस्याबाट मुलुकलाई मुक्ति दिनका लागि हामी सम्झौता गर्न तयार हुनुपर्छ। मैले अहिले देख्ने हो यही तरिकाले मात्रै सम्बोधन हुन्छ, यही तरिकाले अन्तिम रूप यही हो, सबैले यो मान्नुपर्छ भन्ने हो भने समाधान हुन्न। मैले सत्य देखाएको छैन, अरू कसैले सत्य देखाएको छैन। हामी सबै मानिसहरू हौँ।
एउटा कुरा यहाँ
हामी यो मुलुकलाई अप्ठ्यारोबाट पार पाउनका लागि एउटा सम्झौता गर्ने मानसिकताबाट बसौँ। सम्झौता गर्ने मानसिकता भनेको मैले भने हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने हो। त्यसैले मैले भनेकै हुनुपर्छ, त्यो बाहेक अर्को हुँदैन भन्ने मानसिकताबाट काम गर्न मिल्दैन।
हो, त्यस्तो मानसिकता प्रधानमन्त्री ओलीमा पनि छ, एमाले अध्यक्ष जो हुनुहुन्छ भन्ने आरोप चाहिँ मधेसी मोर्चा लगाएका छन्, जुन चाहिँ डायलगको क्रममा जहिले पनि उहाँ आफैले भनेको जस्तो हुनुपर्छ भन्ने हिसाबले प्रस्तुत हुँदा कुरो बिग्रिरहेछ भन्ने उहाँहरूको यो कुरोलाई तपाईँले कतिको फिल गर्नुभएको छ?
कसैले पनि त्यो मानसिकताबाट काम गर्न मिल्दैन। अब यो मधेसी मोर्चाले प्रधानमन्त्रीलाई भन्ने र प्रधानमन्त्रीले मधेसी मोर्चालाई भन्ने कुरामा म टिप्पणी गर्न चाहन्न।
नै फिल हुन्छ होला नि,
होइन, मैले टिप्पणी गर्न आवश्यक देख्दिनँ। प्रधानमन्त्रीलाई सहयोगी टिप्पणीकारको जरुरत पनि छैन। प्रधानमन्त्री आफै आफ्ना कुरा राख्न त्यति आर्टिकुलेट हुनुहुन्छ। मधेस केन्द्रित दलहरूका पनि एक से एक नेताहरू आफ्ना कुरा सिधै राख्न सक्ने हुनुहुन्छ। मैले त्यहाँ टिप्पणीकार भएर थप्नुपर्ने केही छैन। हाम्रो प्रयत्न के हो भन्दाखेरि प्रधानमन्त्रीलाई पनि भनेको छु,
फिल हुन्छ होला नि, यो अभिव्यक्तिका कारण, यो शैलीका कारण बिग्रियो भन्ने।
प्रधानमन्त्री होइन, प्रधानमन्त्रीज्यू होइन, अहिले मैले भन्ने यति हो, हामी काङ्ग्रेसको हैसियतमा हामी के भन्छौँ भन्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँको विचार र हाम्रो विचार फरक भयो, त्यसैले हामी सँगै हिँड्न सकेनौँ। तपाईँसँग प्रधानमन्त्री पदका लागि प्रतिस्पर्धा गऱ्यौँ, हामी हार्यौँ, तपाईँ प्रधानमन्त्री हुनुभएको छ। तर प्रधानमन्त्री भएपछि अर्कालाई खिसी गर्ने पद होइन, त्यो समस्याको समाधान गर्ने पद हो, उत्तरदायित्व भएको पद हो। त्यसैले आज तपाईँले प्रस्तुत हुँदा बढी जिम्मेवार भएर कसैलाई खिसी नगरिकन सबैको मन जितेर एउटा समाधान खोज्ने रूपमा प्रस्तुत हुनुहोस्। प्रधानमन्त्रीलाई भन्छौँ, सार्वजनिक रूपमा भन्छौँ, बैठकहरूमा भन्छौँ। मधेस केन्द्रित दलहरूलाई पनि के भन्छ भने हो तपाईँहरूको माग सम्बोधन गर्छौँ, हामी गर्छौँ, तर सँगसँगै तपाईँहरूले भने सबै चिज हुनुपर्छ भन्ने सोच नराख्नुहोस्। हरेक पार्टीले, हरेक सांसदले आफ्ना मनका कुराहरू सबै नपाइकन संविधान सम्झौता गरेर ल्याएको दस्तावेज हो। सम्झौता हामीले हिजो पनि गऱ्यौँ, आज पनि गर्न तयार छौँ, तपाईँहरू पनि सम्झौता गर्न तयार हुनुपर्छ। सम्झौता नगरिकन संविधान बन्न सक्दैन।
अब ठिक छ, अब यहाँ अब छोटकरीमा यहाँको पार्टीको महाधिवेशनको कुरा गरौँ। 13औं महाधिवेशन आउँदैछ, अब नेतृत्व को हुन्छ भन्ने चर्चा परिचर्चा सुरु भइसकेको छ। तपाईँ कसलाई सेलेक्ट गर्नुहुन्छ, को मान्छे होस् भन्ने चाहनुहुन्छ?
होइन, पहिलो कुरा मैले को को लड्ने भन्ने कुरामै अहिले टुङ्गो लागिसकेको छैन। मेरो होइन, मेरो कर्तव्य म तपाईँलाई भन्छु नि त, मैले अहिले काम गरेँ, भर्खरै नेपाल सरकारको प्रवक्ताबाट हटेँ, अलि दिन अगाडि सञ्चार मन्त्री थिएँ, सुशील कोइराला प्रधानमन्त्रीले मलाई मन्त्री बनाउनु भयो।
अप्सन हामी दिन्छौँ नि,
अघिल्लो महाधिवेशनमा म शेरबहादुर देउवालाई मतदान गरेको मानिस, शेरबहादुर देउवालाई मतदान गरेको मानिसलाई सुशील कोइरालाले पार्टीमा भूमिका दिनुभयो, काम गर्नु दिनुभयो, मन्त्री बनाउनु भयो, नेपाल सरकार प्रवक्ता बनाउनु भयो। त्यसैले मेरो जिम्मेवारी के हुन्छ भने मेरो नैतिक जिम्मेवारी हो, सुशील कोइराला लड्न चाहनुहुन्छ भने उहाँलाई मत हाल्ने, उहाँले लड्नु भएन भने उहाँले जसलाई समर्थन गर भन्नुहुन्छ त्यसलाई समर्थन गर्ने, उहाँ लड्ने नलड्ने सुशील कोइरालाको आफ्नो निर्णय हो।
यो त व्यक्तिगत लाभ र स्वार्थ जस्तो देखिएन
सुशील स्वार्थ होइन, सुशील कोइराला अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँले लड्ने नलड्ने निर्णय मैले गर्न मिल्दैन नि त, उहाँको निर्णय
होइन? जुन तर्क यहाँले पेस गर्नुभयो त्यसले गर्दा त मलाई प्रवक्ता बनाउनु भयो, मन्त्री बनाउनु भयो, केही जिम्मेवारी दिनुभयो भन्दाखेरि अलिकति व्यक्तिवादी, अलिक स्वार्थ केन्द्रित जस्तो देखियो।
होइन। मलाई हिजो गरेको कुरा मैले नसम्झिने हो त्यो घोर अनैतिक हुन्छ। मैले आज भोट हाल्छु त्यस कारणले मलाई यो पाउनु पर्यो, सुन्नुहोस्, होइन, आज मैले भोट हाल्छु भोलि मलाई यो गर्नुहोस् भन्नु भने त्यो अनैतिक काम हुन्छ, त्यो म गर्दैन।
गुण त तपाईँलाई देउवाले पनि लाउनु भएको छ नि।
मैले अहिले भनेको छैन सुशील कोइरालालाई मत हाल्छु उहाँले मलाई भोलि यो गर्नुपर्छ म भन्दैन, न प्राइभेटली भन्छु न पब्लिकली भन्छु, तर उहाँले गरेको गुण मैले तिर्नुपर्छ। त्यसैले उहाँ चुनाव लडे उहाँलाई मत दिन्छु, उहाँ चुनाव नलडे उहाँले जसलाई समर्थन गर भन्नुहुन्छ उसलाई समर्थन गर्छु।
12औं महाधिवेशनमा देउवाले लगाएको गुण तिर्सक्नुभयो।
अब हेर्नुहोस्, त्यो बहसमा नजाउँ। शेरबहादुर दाईलाई मैले शेरबहादुर दाईसँग हुँदाखेरि मेरो बुद्धिले विवेकले गर्ने सहयोग गरेँ। शेरबहादुर देउवाले पनि मलाई राजनीतिक रूपमा अगाडि बढाउनलाई उहाँको सहयोग मलाई प्राप्त भयो। उहाँबाट प्राप्त भएको सहयोगको लागि म कृतकृत्य छु। मैले उहाँसँग बस्दाखेरि मेरो बुद्धिले विवेकले भ्याएसम्म मैले उहाँलाई सहयोग गरेँ। अब आज म जहाँ छु त्यही अनुसार नै मैले आफ्नो भूमिका गर्ने हो।
व्यक्तिगत रूपमा चाहिँ महाधिवेशनमा तपाईँले आफूले के गर्ने सोच राख्नु भएको छ?
टुङ्गो भएको छैन किनभने विधानले अन्तिम रूप ग्रहण गरेको छैन। विधान पनि अन्तिम रूप लागोस्, टुङ्गो लियोस्, त्यसै मैले पनि आफ्नो व्यक्तिगत रूपमा के पदमा लड्ने भनौँला।
विधानको टुङ्गो भन्नाले त्यहाँ पदाधिकारी सङ्ख्या बढाउने छलफल भइरहेछ।
बढ्ने नबढ्ने थाहा छैन। बढ्यो भने पदाधिकारी सङ्ख्या बढेको आधारबाट निर्वाचन हुन्छ, बढेन भने अहिलेकै रूपमा निर्वाचन हुन्छ। त्यसैले कति पदका लागि निर्वाचन हुन्छ हेरेर अरू साथीभाइसँग सल्लाह गरेर टुङ्गो गर्नु पऱ्यो नि। मैले म लडेँ लड्ने, अरूले जेसुकै भनोस्, यही पदमा लड्छु भन्नु उचित भएन।
यथास्थानमै भयो भने केन्द्रीय सदस्यमा लड्ने तपाईँको इच्छा छ?
मैले त्यो पनि भनिनँ। मैले यति भनेको विधान पर्खिरहेको छु, विधानको टुङ्गो लागेपछि म केमा लड्ने म भनिहाल्छु, तपाईँले सोध्ने बित्तिकै भनिहाल्छु। अहिले विधानै टुङ्गो नलागिकन कसरी भन्ने म के पदमा लड्ने? एउटा कुरा पक्का हो, सभापतिमा म होइन उम्मेदवार।
हस् डाक्टर साहब,
अहिले त सभापति पदका प्रत्याशीहरूले उम्मेदवारी घोषणा गर्ने चरणमै छ अहिलेसम्म।
हस् डाक्टर साहब, यहाँको समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभयो त्यसका लागि तपाईँलाई व्यक्तिगत रूपमा र हिमालय टेलिभिजनलाई मेरो हार्दिक आभार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर मीरेन्द्र रिजाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।